नारायणी नदी किनारमाथि सिग्नेचर ब्रिज बन्ने भएको छ। के बन्दै हो यो थाहा पाउनु भयो नि?
पुल बन्ने हो, सिग्नेचर पुल।
निर्माणका कामहरू अलपत्र भएको अवस्था छ। यो पनि त्यही हुने हो कि के हो थाहा छैन।
समयमा सम्पन्न हुन सक्ला नि होइन?
हुन्छ।
यस पुल बनेको हेरिरहनु भएको छ, हल्लिन्थ्यो होइन पुल
पुल त हल्लिन्थ्यो, टक्क टक्क हल्लिन्थ्यो।
गैँडाकोट पारीबाट।
चितवन आज निरन्तर खोज, निरन्तर समाचार।
निर्माणको ठेक्का पाएको तुदी निर्माण कम्पनीले गत सातादेखि नारायणघाट तर्फबाट काम थालेको हो। दर्शकबिन, अबको 36 महिनाभित्र काम सम्पन्न गर्ने गरी काम थालिएको 1 अर्ब 68 करोडमा निर्माण कम्पनीले सडक विभागसँग ठेक्का सम्झौता गरेको छ। हाम्रो 1 अर्ब 68 करोडको लागतमा सम्झौता हाम्रो कोसँग भएको सम्झौता चाहिँ
हो, हजुर। हाम्रो यो उसँग डिपार्टमेन्ट अफ रोडसँग, सडक विभागसँग
सडक विभागसँगै, हाम्रो चाहिँ सिधै मोनिटरिङै सडक विभागले गर्छ होइन?
सधैँ मोनिटरिङै सडक विभागले गर्छ।
अबको 36 महिनामा काम सम्पन्न गर्ने यहाँहरूको लक्ष्य छ होइन त?
हो,
समयमा सम्पन्न हुन सक्ला नि होइन?
हुन्छ, समयमै सम्पन्न हुन्छ अबको 3 वर्षमा।
पूर्ण विश्वास त हुनुहुन्छ। त्यसो सरकारी पक्षबाट गर्नुपर्ने के के हुन सक्ने कामहरू, बजेट निकासादेखि लिएर अरू कुराहरू चाहिँ समयमै।
सरकारी पक्षले त बजेट निकासा राम्रोसित गरिदिनु पर्यो, कामलाई सहजता दिनु पर्यो। यहाँको स्थानीय सरकारले पनि यो ग्राभल उठाउनेदेखि लिएर डाइभर्सनको कुराहरू सबैमा चाहिँ हेल्प गर्नु पर्यो।
बर्खा अगाडि नै डेकोरेसनको काम सक्ने योजनाका साथ काम अगाडि बढाइएको निर्माण कम्पनीले जनाएको छ। नारायणघाटतर्फ एक महिनाभित्र पाइलिङ सकेर गैँडाकोटतर्फ अर्को महिनादेखि पाइलिङको काम सुरु गरिने निर्माण कम्पनीले बताएको छ। दर्शकबिन, अब यो अहिले चाहिँ हामीले यो यसरी थुपारेर पानीलाई थुनेर चाहिँ यहाँ के चाहिँ गर्छौँ अब हामीले?
यहाँ अब हामीले पाइलिङ गर्छौँ। पाइलिङ भनेको चाहिँ मेन फाउन्डेसनै पाइलिङ हो। त्यो चाहिँ ठुल्ठुलो खम्बाहरू हुन्छ, त्यो चाहिँ जमिनभन्दा लगभग अहिले तपाईँ जहाँ उभिरहनु भएको छ योभन्दा 50 मिटरसम्म तल हुन्छ। त्यो
50 मिटरसम्म तल खनेर त्यहाँबाट हामीले बेस निकालेर पिल्लर।
खनेर होइन, त्यसलाई चाहिँ अब खन्न त खनेर हो, ड्रिल गरेर हो, ड्रिल गरेर त्यसमा चाहिँ कङ्क्रिट हामीले भर्छौँ।
अहिलेको पुलमा चाहिँ धेरैभन्दा धेरै पिल्लरहरू रहेको हामी देख्न सक्छौँ। अब बन्ने पुलमा भने पिल्लर हुँदैनन्, भित्रपट्टि चारवटा पिल्लर मात्रै हुन्छन् र ठुलो पानी जहाज पनि उक्त पुल मुनिबाट हिँड्ने बताइएको छ र त्यसरी त्यस प्रकारले डिजाइन गरिनेछ पुललाई र पुल हेर्दाखेरि निकै आकर्षक हुनेछ। यहाँ पिल्लर चाहिँ चारवटा हुने भने होइन, यता एउटा यहाँ, एउटा त्यहाँ, अनि फेरि एउटा।
हो, 4 अनि।